माननीय इन्दिरा राणालाई पटक पटक अपमान गरिएको छ, पटक पटक। सम्माननीय सभामुख महोदयज्यू, एक पटक होइन। गल्ती गरेको भएदेखि त सुरुवात गर्दा बित्तिकै कारबाही हुन्थ्यो होला नि। पटक पटक चाहिँ अपमान गर्ने काम गरिएको छ सम्माननीय सभा।
काण्डै काण्डबाट निस्कनै नसकेको पार्टीहरूले हामीलाई थरी थरी आरोप लगाएर नैतिकतामाथि प्रश्न उठाइरहेका छन्।
मेरो सुझाव छ, अरू पार्टीप्रति प्रहार गर्नुभन्दा आफ्नै पार्टीको भाँडभैलो सम्हाल्दा बढी उचित होला।
एकजना महिला, अरू थुप्रै कुरा पनि यहाँ फेरिस्त पेश गरिएला, को को एनजिओमा छौँ, को को आइएनजिओमा छौँ, खोजनीति गरौँ सम्माननीय सभामुख महोदय। तर एकजना महिलाले सामाजिक संस्था चलाएर आएको महिला संयोगवश सदनमा आउनुभयो, आज खेदेको छ, भोलि तिर चलाएको छ, पर्सि हमला गरेको छ।
विभिन्न देशमा सम्मानित व्यक्ति हो भनेर हिजो संसदमा वकालत गर्नुभयो, संसदकै पनि सम्मानित बनाएका छौँ, तर सम्मानित भन्दैमा ठगी गर्ने छुट छ त? या त्यो पार्टीको भएपछि सबै कुरा माफ हुन्छ? मानव तस्करलाई कारबाही गर भनेर कुर्लनुहुन्छ, के यो प्रश्न देखिने मानव तस्करी होइन?
आज एउटा जनजाति नारी तथा यस प्रतिनिधि सभाको उपसभामुख इन्दिरा राणामाथिको गिद्धे नजरले अपवित्र गठबन्धन सरकारको नियत स्पष्ट भएको छ। यो संविधानको चिरहरण हो।
सभामुख महोदय, जनताका समस्या समाधान गर्न सरकार सुस्त छ, तर उपसभामुखलाई हटाउन चाहिँ अचम्मको फुर्ती देखाएको छ। यसपटक सरकारले न्याय होइन, पक्षपातको नयाँ मापदण्ड स्थापित गरिदिएको छ।
यस सम्मानित संसदमा पटक पटक उपसभामुखलाई आतङ्कित र अपमानित गर्ने काम गरिँदैछ। म त्यस्तो गतिविधिको विरोध गर्दछु। केही 2 महिनादेखि दुई दलले संसद बहिष्कार गरिरहेछ। अर्कोतिर सरकार भने 2.5 वर्ष अगाडिको मिति सार्ने पत्रलाई चटकेले चटक देखा।
संसद बहिष्कार कुनै संविधान विरोधी अभ्यास होइन, यो त लोकतन्त्रभित्रको असहमतिको औपचारिक शैली हो, जुन विगतमा स्वयं आज सत्तामा बसेकाहरूले पटक पटक प्रयोग गरेका छन्।
जान्नेले छानेको, पढे लेखेको जान्ने नै हुनुहुन्छ उहाँ। असम्बन्धित व्यक्तिहरूलाई कार्यक्रममा आफूसँग लग्न भनेर भिसाको लागि लेटर प्याडको दुरुपयोग, भिसा नलागेपछि सम्बन्धित व्यक्तिहरूले दिएको उजुरीलाई सामान्य मान्न सकिँदैन, न त चित्रण गरे झैँ करुणा भागले गरेको कार्य हुन सक्छ।
उपसभामुख इन्दिरा राणाको पटक पटक हुर्मत लिने काम गरिरहेका छन्। एकै प्रकृतिका घटनामा आफ्नालाई जोगाउने र विपक्षलाई फसाउने सत्ताको कुरूप चरित्र उदाङ्गो भएको छ। सामाजिक सेवामा समर्पित अन्तर्राष्ट्रिय स्तरमा ख्याति कमाएको महिलाले कतिपटक अग्नि परीक्षा दिनुपर्ने हो? विपक्षको विरुद्धमा सत्ताको प्रतिशोध कहिलेसम्म चल्छ? यस
आफ्ना कमजोरी नस्वीकारी अरूलाई प्रमाण बिना आरोप लाउनुलाई भनिन्छ डबल स्ट्यान्डर्ड। यो सदनमा 2 महिनाभन्दा बढी समयदेखि मानव तस्कर विरुद्ध हामी निरन्तर आन्दोलन गरिरहेका छौँ, तर परिणाम शून्य छ। प्रतिवेदनहरू दराजमै सजाएर राखिएका छन्।
चप्पल र जुत्ता फुस्किने गरी चाहिँ हस्ताक्षर गर्न हिँड्नुभयो मान्यज्यूहरू, अन्यथा नमान्नु होला। तर के भन्नुहुन्छ भने त्यही मान्यले यता फर्केर भन्नुहुन्छ होइन हामी हटाउन हस्ताक्षर गरेको होइन, अनि त्यही मान्यले यतापट्टि फर्केर गर्नुहुन्छ हटाउनको निम्ति हस्ताक्षर गरेको हामी गर्छौँ भनेर। सम्माननीय सभामुख महोदय, सम्मानित सदनमा जस्ताको तस्तै दुई तिहाईको भनिएको सरकारले के गर्न खोजेको हो भनेर प्रश्न गर्नु पर्दैन। ढाँट्ने, छल्ने, लुकाउने, कपट गर्ने, छलछाम गर्ने सहमति विमति हामी राखौँला। त्यस कारणले यो के हो, किन यसरी आएको हो भन्ने कुरा जस्ताको तस्तै म ल्याउनको निम्ति म अनुरोध गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, अहिले प्रक्रान्तले प्रतिपक्षमा भए पनि यो व्यवस्था ल्याउनको निम्ति हामी संस्थापन पक्ष हो। म दृढताका साथ भन्न चाहन्छु, संस्थापन पक्ष भएको हुँदाखेरि संविधानमा उल्लेख भएको कुरा र संविधानमा बहुमतको सरकार पक्ष हुन्छ, अल्पमतको कदर गरिन्छ भन्ने कुरा संविधानको भावना हो, स्पिरिट हो, अन्तर्राष्ट्रिय लोकतन्त्रको मान्यता हो। सम्माननीय सभामुख महोदय, विपक्षीहरूमाथि तीर चलाउने, बाण चलाउने, कटाक्ष गर्ने, व्यङ्ग्य गर्दै अपमानका शब्दहरू बौछार गरेर लोकतन्त्र फल्न, फस्टाउन र अगाडि बढ्न सक्दैन। सम्माननीय सभामुख महोदय, विपक्षीलाई सम्मान गर्न पनि सक्नुपर्छ। सदनभित्रका दलहरूले बहिष्कार गरेर निस्कनु भएको छ, खोइ वार्ता भएको? कहिलेकाहीँ सम्माननीय सभामुखले बोलाउनु भयो होला, तर औपचारिक रूपमा सरकार चलाउने दलले समस्या सुल्झाउनुको निम्ति पहल गरेको खोइ?
महोदय, सरकारले हामीले गरिरहेको आन्दोलन र बहिष्कारलाई लोकतान्त्रिक अभ्यास विरुद्धको कदम भनेर चित्रण गर्न खोजेकोमा म गम्भीर आपत्ति जनाउन चाहन्छु।
संसद बहिष्कार कुनै संविधान विरोधी अभ्यास होइन, यो त लोकतन्त्रभित्रको असहमतिको औपचारिक शैली हो, जुन विगतमा स्वयं आज सत्तामा बसेकाहरूले पटक पटक प्रयोग गरेका छन्। हाम्रो आन्दोलन र बहिष्कार मूलत सत्ता पक्षलाई खबरदारी गर्न र नेपाली जनताहरूको आवाजलाई यस सदनमा प्रतिनिधित्व गर्नका लागि हो। लोकतन्त्र केवल सङ्ख्याको बलमा सरकार चलाउने नाम होइन, प्रतिपक्षको आवाज सुन्ने संस्कृति नै लोकतन्त्र हो भन्ने कुरा सत्ता पक्षले बिर्सनु हुँदैन। सभामुख महोदय, यो सम्मानित सदनलाई जनताको समस्या सुन्ने र समाधान गर्ने जिम्मेवारी छ, तर अहिले सरकार आफै अपराधमा मुछिएका व्यक्तिहरूको बचाउमा लागेको देखिन्छ। यो सदनमा 2 महिनाभन्दा बढी समयदेखि मानव तस्कर विरुद्ध हामी निरन्तर आन्दोलन गरिरहेका छौँ, तर परिणाम शून्य छ। प्रतिवेदनहरू दराजमै सजाएर राखिएका छन्। यसपटक सरकारले आँखामा पट्टी मात्रै होइन, कानमा रुवा समेत ठोसेर बसेको छ। सभामुख महोदय, आजभोलि भ्रष्टाचारको मुद्दाहरू र विभिन्न कालखण्डमा भएका काण्डै काण्डबाट निस्कनै नसकेको पार्टीहरूले हामीलाई थरी थरी आरोप लगाएर नैतिकतामाथि प्रश्न उठाइरहेका छन्। तपाईहरूले हामीलाई नैतिकताको प्रश्न उठाउनु भनेको परीक्षामा कहिले पास नगरेका विद्यार्थीहरूले अरूलाई परीक्षामा पास हुन सिकाए जस्तो भयो। बन्द गर्नुहोस् नैतिकताको प्रश्न उठाउन। सभामुख महोदय, जनताका समस्या समाधान गर्न सरकार सुस्त छ, तर उपसभामुखलाई हटाउन चाहिँ अचम्मको फुर्ती देखाएको छ। यसपटक सरकारले न्याय होइन, पक्षपातको नयाँ मापदण्ड स्थापित गरिदिएको छ। यदि तपाईहरू यसैलाई राजनीतिक परिपक्वता भन्नुहुन्छ भने शब्दकोशमै राजनीतिक परिपक्वताको तपाईहरूको परिभाषा छुट्टै लेख्नुहोस्। र मान्यज्यूहरूले भन्नुभएको डबल स्ट्यान्डर्ड त सरकारकै आचरणमा आजभोलि देखिन थालेको छ। संवैधानिक परिषद महिनौसम्म नबसी अति महत्त्वपूर्ण पदहरू रिक्त गरिएको छ। विभिन्न किसिमका गम्भीर मुद्दामा राजनीतिक प्रशासनिक साँठगाँठलाई निरन्तरता दिइरहेको छ। 2/3 सरकारले जनताका समस्यालाई समाधान गर्न 30% पनि अग्रसरता देखाएको छैन र मन्त्रीसँगै जोडिएर गम्भीर आरोप लाग्दा समेत यसपटक सरकार चुप बसिरहेको छ र आफ्ना कमजोरी नस्वीकारी अरूलाई प्रमाण बिना आरोप लाउनुलाई भनिन्छ डबल स्ट्यान्डर्ड। र अन्त्यमा सभामुख महोदय, हाम्रो आन्दोलन र हामीले उठाएका मुद्दा कुनै दलगत स्वार्थ वा व्यक्तिगत आक्रोश पनि होइनन्। यी त संविधानले प्रत्याभूत गरेका नागरिक अधिकारहरूको रक्षा गर्ने हाम्रो दायित्व हो। हाम्रो आवाज अवरोधका लागि मात्रै होइन, न्याय खोज्दै राज्यबाटै पीडित भएका नेपालीहरूको लागि र भ्रष्टाचारमा डुबिरहेको सरकार।
सांसदको हस्ताक्षरको विषय हिजो निकै चर्चामा रह्यो। यही विषयमा सदनमा बोल्दा केही सांसदले संसदीय भाषा र पदीय मर्यादा समेत बिर्सनुभयो। मेरो सुझाव छ, अरू पार्टीप्रति प्रहार गर्नुभन्दा आफ्नै पार्टीको भाँडभैलो सम्हाल्दा बढी उचित होला। सदनमा अल्पमत र बहुमतकै खेल हुन्छ, त्यसको लागि नै हस्ताक्षर हो। बहुमत पुग्ने बित्तिकै के अहिलेका प्रतिपक्ष नेता नाइ म प्रधानमन्त्री बन्दैन भन्नुहुन्छ त? बोक्नेले काँध छोडेपछि स्वतः झर्नुपर्छ, यो नियम हो यहाँको। रह्यो उपसभामुखजीको विषय, जान्नेले छानेको पढे लेखेको जान्ने नै हुनुहुन्छ उहाँ। असम्बन्धित व्यक्तिहरूलाई कार्यक्रममा आफूसँग लग्न भनेर भिसाको लागि लेटर प्याडको दुरुपयोग, भिसा नलागेपछि सम्बन्धित व्यक्तिहरूले दिएको उजुरीलाई सामान्य मान्न सकिँदैन, न त चित्रण गरे झैँ करुणा भागले गरेको कार्य हुनसक्छ। लेनदेन नभएको भए उजुरी होइन, धन्यवाद दिनुपर्ने थियो। म प्रश्न गर्न चाहन्छु त्यो पार्टी र मान्यज्यूहरूलाई, विभिन्न देशमा सम्मानित व्यक्ति हो भनेर हिजो संसदमा वकालत गर्नुभयो, संसदकै पनि सम्मानित बनाएका छौँ, तर सम्मानित भन्दैमा ठगी गर्ने छुट छ त? या त्यो पार्टीको भएपछि सबै कुरा माफ हुन्छ? मानव तस्करलाई कारबाही गर भनेर कुर्लनुहुन्छ, के यो प्रश्न देखिने मानव तस्करी होइन? सभामुख महोदय, नेपालको जानकारी बिना नेपालको भूमि।
सम्माननीय सभामुख महोदय, बाघ मार्नु, बराया मार्नु, त्यो पो मार्या भन्नु, खोलाउँदा काल्च्या मार्ने त्यो क्या मार्या भन्नु। भर्खरै भएको कालापानी लिपु लिम्पियाधुरामा शक्ति राष्ट्र भारत र चीनले गरेको नेपाल आमामाथि गरेको अपमानप्रति म खेद व्यक्त गर्दछु, घोर आपत्ति पनि प्रकट गर्दछु र वर्तमान कामाले गठबन्धन सरकारलाई पनि म चुनौती दिन्छु, सक्छ भने अब सन् 1950 देखिको यस्ता खालको असमान सन्धिहरू खारेज गर्न आँट गर्नुहोस्, निर्मला पन्तका हत्याराहरूलाई कारवाही गर्ने ल्याकत राख्नुहोस्। आज एउटा जनजाति नारी तथा यस प्रतिनिधि सभाको उपसभामुख इन्दिरा राणामाथिको गिद्धे नजरले अपवित्र गठबन्धन सरकारको नियत स्पष्ट भएको छ। यो संविधानको चिरहरण हो। आदिवासी जनजाति महिला दलित समुदायमाथिको पनि यो सर्वसत्तावादी नवसामन्तवादी ब्राह्मण।
सम्माननीय सभामुख महोदय, हजारौं वर्षदेखि हाम्रा पुर्खाहरूले लडेर बलिदान गरेर रगत बगाएर जोगाएको हाम्रो प्यारो देश प्राणभन्दा पनि प्यारो छ। हामी हाम्रो राष्ट्रियता, हाम्रो सार्वभौमिकता, हाम्रो अखण्डताप्रति दृढ छौँ, प्रतिबद्ध छौँ। सम्माननीय सभामुख महोदय, हजारौँ दबावहरू भए पनि हाम्रो प्राणभन्दा प्यारो देशप्रति अगाध आस्था र मायाका साथै रक्षा गर्ने प्रतिबद्धता पनि छ। सम्माननीय सभामुख महोदय, लिपुलेख, लिम्पियाधुरा र कालापानी हाम्रो हो। भारत र चीनले त्रिदेशीय समझदारी बिना, सम्माननीय सभामुख महोदय, त्रिदेशीय समझदारी बिना सीमा व्यापार गर्ने सहमति गरेको भन्ने समाचार सार्वजनिक भएको छ। कूटनीतिक तरिकाले समस्या सुल्झाउन नेपाल सरकारको सम्माननीय सभामुख महोदय मार्फत म गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। यो विषयमा माननीयज्यूहरूले भन्ने जस्तै पक्ष र प्रतिपक्षको विषय होइन, देशको राष्ट्रियता, सार्वभौमिकता र अखण्डताको विषय भएको हुँदाखेरि देशमा सर्वपक्षीय वार्ता गरेर, समझदारी गरेर, सबैको विश्वास लिएर सरकारले पहल कदमी लिनको निम्ति पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, समस्या कूटनीतिक तरिकाले हल गर्नको निम्ति पहल गरियोस्, कुनै उत्तेजनात्मक अभिव्यक्तिको तरिकाले होइन। कूटनीतिक प्रकारले समस्या सुल्झाउनको निम्ति पनि सरकारले परिपक्वतापूर्वक अन्तर्राष्ट्रिय सम्बन्ध र हाम्रा पुराना विषयहरूलाई अगाडि बढाउनको निम्ति पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यूले भारत र चीनको भ्रमण गर्दै हुनुहुन्छ भन्ने सूचना पाएका छौँ। यो विषयलाई सम्बन्धित ठाउँमा टेबलमा सशक्त रूपमा उठाउनको निम्ति पनि म सम्मानित सदन मार्फत नेपाल सरकारलाई, सम्माननीय प्रधानमन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, यसको साथसाथै सन् 2023 फेब्रुअरीमा लेखिएको भनिएको अन्तर्वार्ताको समय सार्ने आशयको पत्रका आधारमा माननीय इन्दिरा राणालाई पटक पटक अपमान गरिएको छ। पटक पटक सम्माननीय सभामुख महोदयज्यू, एक पटक होइन। गल्ती गरेको भएदेखि त सुरुवात गर्दा बित्तिकै कारबाही हुन्थ्यो होला नि। पटक पटक चाहिँ अपमान गर्ने काम गरिएको छ सम्माननीय सभामुख महोदय। अमेरिकाको न्युयोर्कमा 2079 फागुन 22 देखि चैत्र 23 सम्म राष्ट्रसङ्घीय कार्यक्रममा भाग लिने प्रसङ्गमा केही अन्य व्यक्तिहरूको अन्तर्वार्ताको लागि समय सार्ने लेटर हेड प्रयोग भएको देखिन्छ। सम्माननीय सभामुख महोदय, मान्य उपसभामुखकै भनाइमा यो सम्बन्धित ठाउँमा पनि पुगेको छैन। म सोध्नको निम्ति पनि अनुरोध गर्न चाहन्छु, यो उहाँको भनाइ हो र यो यही विषयलाई महाभियोग लगाउने विषय बन्न सक्छ। सम्माननीय सभामुख महोदय, काहीँ अपचलन गरेको, कुनै बार्गेनिङ गरेको सूचना छ सम्माननीय सभामुख महोदय? यो नहुँदा नहुँदै पनि यो जुन कुरा बाहिर सार्वजनिक रूपमा आएको छ, एकजना महिला, अरू थुप्रै कुरा पनि यहाँ फेरिस्त पेस गरिएला, को को एनजिओमा छौँ, को को आइएनजिओमा छौँ, खोजनीति गरौँ सम्माननीय सभामुख महोदय। तर एकजना महिलाले सामाजिक संस्था चलाएर आएको महिला संयोजक सदनमा आउनुभयो, आज खेदेको छ, भोलि तिर चलाएको छ, पर्सि हमला गरेको छ। यसरी पनि सदनको सम्मान, माननीयहरूको सम्मान हुन्छ र सम्माननीय सभामुख महोदय। अनि माननीयज्यूहरूले भन्नुहुन्छ, अन्यथा नमान्नु होला, चप्पल र जुत्ता फुस्किने गरी चाहिँ हस्ताक्षर गर्न हिँड्नुभयो माननीयज्यूहरू, अन्यथा नमान्नु होला। तर के भन्नुहुन्छ भने त्यही मान्यले यता फर्केर भन्नुहुन्छ, होइन हामी हटाउन हस्ताक्षर गरेको होइन। अनि त्यही मान्यले यतापट्टि फर्केर गर्नुहुन्छ, हटाउनको निम्ति हस्ताक्षर गरेको हामी गर्छौँ भनेर। सम्माननीय सभामुख महोदय, सम्मानित सदनमा जस्ताको तस्तै दुई तिहाईको भनिएको सरकारले के गर्न खोजेको हो भनेर प्रश्न गर्नु पर्दैन। ढाँट्ने, छल्ने, लुकाउने, कपट गर्ने, छलछाम गर्ने सहमति विमति हामी राखौँला। त्यस कारणले यो के हो, किन यसरी आएको हो भन्ने कुरा जस्ताको तस्तै म ल्याउनको निम्ति म अनुरोध गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, अब यो विषय मैले किन उठाएको भनेदेखि, हाम्रो दलको तर्फबाट किन उठाएको भनेदेखि, यो लोकतन्त्र भनेकै हामी सबैले ल्याएको र म त हाम्रो दलको तर्फबाट के भन्न चाहन्छु भने अहिले प्रक्रान्तले प्रतिपक्षमा भए पनि यो व्यवस्था ल्याउनुको निम्ति हामी संस्थापन पक्ष हो। म दृढताका साथ भन्न चाहन्छु, संस्थापन पक्ष भएको हुँदाखेरि संविधानमा उल्लेख भएको कुरा र संविधानमा बहुमतको सरकार पक्ष हुन्छ, अल्पमतको कदर गरिन्छ भन्ने कुरा संविधानको भावना हो, स्पिरिट हो, अन्तर्राष्ट्रिय लोकतन्त्रको मान्यता हो। सम्माननीय सभामुख महोदय, यो खालि गणितले मात्रै राज्य चल्दैन। माननीय गगनजीले थुप्रै कुरा यहाँ बोल्नुभएको, गणितले मात्रै राज्य चल्दैन। गणित त उलटपुलट हुन्छ, अदली बदली हुन्छ, फेरबदल हुन्छ। इमानले, नैतिकताले, विचारले, विश्वासले राज्य चलाउने, सरकार चलाउने लोकतन्त्रले त्यही कुरा सिकाएको छ सम्माननीय सभामुख महोदय। त्यसकारणले यो खास गरी इन्दिरा राणामाथिको जुन तरिका अपनाउन खोजिएको छ, यो तरिकाको हामी घोर प्रतिवाद गर्न चाहन्छौँ। र म के भन्न चाहन्छु भनेदेखि इगोको रूपमा भने होइन, यो लोकतन्त्रको निम्ति बलिदान हामीले पनि गरेर आएको हुँदाखेरि यस प्रकारका अपमानजन्य क्रियाकलापहरू अगाडि नबढाए हुन्, बढे भनेदेखि त्यसलाई रोक्ने तागत र हैसियत हामी राख्छौँ र प्रतिवाद गर्ने म विश्वास पनि यहाँ व्यक्त गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, यसको साथसाथै लोकतन्त्रमा जहाँ सरकार त्यहाँ भरोसा हुनुपर्थ्यो। अवसरले वा संयोगले इतिहासले कङ्ग्रेस र एमालेका साथीहरू हुनुहुन्छ, अहिले सरकार चलाउन जिम्मेवारी दिएको छ। सम्माननीय सभामुख महोदय, राष्ट्रियका गौरवका योजनाहरू 2 दशकसम्म पनि पुरा हुँदैनन्, तर प्रधानमन्त्रीले सम्मानित सदनको रोस्टममा गौरवका साथ देश स्वर्गै भएको जस्तो गरेर घोषणा गर्नुहुन्छ। गगनजी, तपाईँले भनेको कुरा सही हो। कुन योजना कहिलेदेखि सुरुवात गरेका भन्ने कुरा सबै हामीसँग पनि रेकर्ड छ। तर गगनजीलाई अस्ति सम्मानीय प्रधानमन्त्रीले रोस्टममा व्यक्त गर्नुभएको कुरा दोहोऱ्याएर सुन्नको निम्ति म अनुरोध गर्न चाहन्छु। सबैले गरेका छौँ आफ्नो जमानामा राम्रा काम, सबैले ध्यान पुर्याउन नसकेका, गर्न नसकेका कुराहरूको सबैले जिम्मा लिनुपर्छ। तर यी सबै कुराहरूको जिम्मा लिनेतिर भन्दा पनि अर्कैतिर देशलाई अगाडि बढाउन खोजेको प्रतीत भएको कुरा पनि म यहाँ राख्न चाहन्छु। विपक्षीहरूमाथि तीर चलाउने, बाण चलाउने, कटाक्ष गर्ने, व्यङ्ग्य गर्दै अपमानका शब्दहरू बौछार गरेर लोकतन्त्र फल्न, फस्टाउन र अगाडि बढ्न सक्दैन। सम्माननीय सभामुख महोदय, विपक्षीलाई सम्मान गर्न पनि सक्नुपर्छ। सदनभित्रका दलहरूले बहिष्कार गरेर निस्कनु भएको छ, खोइ वार्ता भएको? कहिलेकाहीँ सम्माननीय सभामुखले बोलाउनु भयो होला, तर औपचारिक रूपमा सरकार चलाउने दलले समस्या सुल्झाउनको निम्ति पहल गरेको खोइ? म प्रश्न सोध्न चाहन्छु सम्माननीय सभामुख महोदय, यो अगाडि नबढेको र अपमान गरेको कुरा यी सबै कुराले प्रश्न गर्छ। संविधानको प्रस्तावना अनुसार समृद्ध समाजवादको बाटोमा अघि बढ्नुपर्नेमा यो सरकारको यात्रा नै, त्यो सरकारले यात्रा नै बिर्सेको प्रतीत हुँदै गएको छ। गणितमा 2/3, जनताका गाँसपास कपासका समस्याहरू उल्टो दिशातिर हिँडेको कुरा सबैतिर प्रतीत छ। न सरकारको सङ्गीत मिलेको छ, न धुन मिलेको छ। सोह्रौँ योजना आउँछ, अनि त्यसपछि योजना ब्याङ्क आउँछ। बजेटमा अङ्क भर्दाखेरि सबै चाहिँ सत्ता पक्षका मान्यहरूले सातै प्रदेशमा नै बजेट च्यातेको, हामीले च्यातेका छैनौँ, सत्ता पक्षका मान्यहरूले च्यात्नु भएको छ, सत्ता पक्षका मान्यहरूले विरोध गर्नुभएको छ। अनि समृद्ध नेपाल यसरी नै अगाडि बढ्छ सम्माननीय सभामुख महोदय, समीक्षा गर्नु पर्दैन। त्यसकारणले हामीले निरपेक्ष प्रतिपक्ष भएर विरोध गरेको होइन, लय ताल सुर मिलोस् भन्ने हिसाबले खबरदारी गरेको हो। सम्माननीय सभामुख महोदय, हामी प्रतिपक्षमा छौँ भन्ने कुरा हामीले राम्रोसँग हेक्का छ, जानकारी छ, तर सरकारले प्राप्त गरेको अवसरको बेलामा केही राम्रा काम गरोस् भन्ने कुरा हामीले उठाउन खोजेका छौँ। यही कुरा म यहाँ राख्न चाहन्छु। सम्माननीय सभामुख महोदय, काङ्ग्रेसका साथीहरूले भन्दै आएको संविधान संशोधन, सुदृढ शासन, सक्षम प्रशासन, आर्थिक चलायमान, स्थायित्व, विकासका बाचाहरूप्रति कतै सम्माननीय प्रधानमन्त्रीज्यूको व्यङ्ग्य बाणमा गएर विलीन भएका त होइनन् गगनजी? मैले प्रश्न गर्न चाहन्छु, व्यक्तिगत रूपमा होइन, कङ्ग्रेसले पनि समीक्षा गरौँ।
माननीय सदस्य, निर्धारित समय सकियो, यसलाई अन्त्य गर्नुहोला।
त्यसै गरिकन मदन भण्डारीजीको वैचारिक जगमा उभिएर बहुदलीय जनवाद भन्दै अगाडि बढ्छु भनेको एमालेको स्थिरता, स्थायित्व र स्वच्छ प्रतिस्पर्धाका आधारमा अगाडि बढेको बहुदलीय जनवाद सहितको सुखी नेपाली समृद्ध नेपालको नारा कता हरायो सम्माननीय सभामुख महोदय? बालुवाटार र बुढेनीलकण्ठका गोप्य बैठकहरूमा कतै सीमित हुँदै छैन। प्रधानमन्त्रीज्यूको रोमाञ्चकारी वाक्यमा विलिन नहोस्, देशले महसुस गर्ने गरी, नागरिकले महसुस गर्ने गरी अहिलेको सरकारले कार्यक्रम ल्याओस् र मान्यहरूले भने जस्तै सहकारी पीडितले न्याय पाउन्, त्यसको साथसाथै मिटरब्याजी पीडितले न्याय पाउन्, उठेका चाहिँ मुद्दाहरूको ठिक ढङ्गले निराकरण होस्, राज्यमा सरकार छ, सरकारले अभिभावकीय भूमिका निर्वाह गरेको छ भन्ने कुराको प्रत्याभूति सरकारले अगाडि बढाउन सकोस् र हामी प्रतिपक्षमा भएकाहरूले पनि गर्वका साथ यो सरकारले यो राम्रो काम गरोस् भनेर भन्न सकौँ। तर यो भन्ने वातावरण चाहिँ सरकारले बनाउन सकेन। त्यस कारणले हामीले सरकारलाई काममा लय सुर धुन ताल मिलाउनको निम्ति हामी फेरि पनि खबरदारी गर्न चाहन्छौँ। सामान्य सभामुख महोदय, मेरो समय सकिएको हुँदाखेरि धन्यवाद।
सम्माननीय सभामुख महोदय, नेपालको भूमि लिपुलेख हुँदै व्यापारिक नाका सञ्चालन गर्न भारत र चीनले गरेको सम्झौताबारे संसदलाई जानकारी गराउन सरकारसँग माग गर्दछु। नेपालको भौगोलिक अखण्डता र सार्वभौम सत्तासँग जोडिएको यो महत्त्वपूर्ण विषयमा सरकार चुप लाग्नु हुँदैन। नेपालको भूमि कालापानी, लिपियाधुरा, लिपुलेख हाम्रा भूमि हुन् भन्ने कुरा आजभन्दा 10 वर्ष अगाडि सरकारले दुईटै देशलाई कूटनीतिक नोट पठाएको थियो। यति पठाइराख्दा र कूटनीतिक पहल गरिराख्दा यस्तो किन सुन्न आयो भन्ने प्रश्न गर्न चाहन्छु। हाम्रा राजदूतहरू के गरेर बसेका छन्? ती देशमा हाम्रा राजदूतहरूको अब मूल्याङ्कन, कार्य सम्पादन मूल्याङ्कन गर्ने बेला आयो। नेताहरूले आफ्नो आसेपासेहरूले आफ्ना विश्वासपात्रलाई, आफ्ना नातागोतालाई त्यहाँ राजदूत बनाउँछन् र उहाँहरूले डलरको व्यापार गरिराख्नु भएको छ। होइन भने किन यसरी प्रगति केही देखिएन? त्यति बेला कुनै बेला हाम्रा प्रधानमन्त्रीले प्रतिपक्षमा हुँदा भन्नुभएको थियो, यी भूभाग हाम्रा हुन् त फिर्ता ल्याउनुपर्छ, समस्या होइन, समस्याको कुरा होइन, फिर्ता ल्याउने कुरा गर्नुहोस् भन्नुभएको थियो। अहिले उहाँ दुईटै देशको भ्रमणको कुरा सुनिरहेका छौँ। यो भ्रमणको पहिलो सूचीमा यो विषय पर्छ कि पर्दैन, यो समस्याको रूपमा पर्छ कि फिर्ता लिने गरी पर्छ भन्ने प्रश्न गर्न चाहन्छु। आज उहाँहरू नेपालमै हुनुहुन्छ र काठमाडौँमै हुनुहुन्छ, प्रधानमन्त्री पनि यहीँ हुनुहुन्छ, परराष्ट्र मन्त्री पनि हुनुहुन्छ। यस्तो महत्त्वपूर्ण विषयमा संसदलाई र देशलाई जनता गराउनुको सट्टा, एकमत भएर यसको प्रतिवाद गर्नुको सट्टा यहाँ केही भुटकर आवाज बनाएर कहाँ पुगाउन खोज्नु भएको छ? राजनीतिक स्टन्टले यसलाई नोक्सानी पुर्याउँछ भन्ने म विशेष आग्रह गर्न चाहन्छु। र म पुनः भन्न चाहे, सरकारले यो विषय सार्वभौमिकतासँग जोडिएको, भौगोलिक अखण्डतासँग जोडिएको महत्त्वपूर्ण विषय भएकोले यसमा गम्भीरताका साथ अगाडि बढ्न म विशेष आग्रह गर्न चाहन्छु। र केही दिन अगाडि, आजभन्दा 2 दिन अगाडि रौतहटको गौरमा साहबुद्दिन मिया भन्ने एकजना युवाको हत्या भयो। बर्गिनियाबाट व्यापारिक सामान लिएर आइरहेको बेला छुरा प्रहार भएको छ। म ती पीडित परिवारप्रति संवेदना व्यक्त गर्न चाहन्छु र त्यसको निष्पक्ष छानबिन होस्, दोषीको कडाभन्दा कडा कारवाही होस् भन्ने माग गर्न चाहन्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, अस्ति मात्रै छिमेकी राष्ट्रहरू भारत र चीन नेपाली भूमि लिपुलेखबाट व्यापार पुनः सञ्चालन गर्ने गरी सहमति गरेको विषय मिडिया मार्फत जानकारी प्राप्त भएको छ। यो सहमति भूमि मिचुवा र घमण्डी प्रवृत्ति हो। यसलाई अर्को शब्दमा हाम्रो भूमिमा भारत र चीनले दादागिरी देखाएको पनि भन्न सकिन्छ। यो घोर भर्त्सना लायक भएकोले मेरो दलको तर्फबाट आपत्ति गर्दछु। सभामुख महोदय, भूगोल र जनसङ्ख्या तलमाथि होला। कहिल्यै पनि स्वतन्त्र दिवस मनाउन नपरेको मेरो देश सार्वभौम सत्ता सम्पन्न मुलुक हो। हामीसँग वीरत्वको गाथा छ। आधुनिक हतियारहरूको अगाडि आफ्नै घरेलु औजारहरूले विजय प्राप्त गरेको स्मरण गर्न चाहन्छु। यसैले नेपाल र नेपाली जनताहरूलाई जिस्क्याउने प्रयास कसैबाट कहीँबाट पनि हुनु हुँदैन र नहोस् पनि। प्रतिकूल परिस्थितिमा सन् 1816 को सुगौली सन्धिमा हाम्रो हस्ताक्षर भयो। त्यो सन्धिमा समेत काली नदीको पश्चिमको सिमानालाई ब्रिटिस र नेपालको सिमाना स्वीकार गरिएको थियो। अर्थात् महाकाली नदीको पुरै भाग नेपालको हो भनेको हो। यसैगरी ब्रिटिस सर्वे अफ इन्डियाले बनाएको नक्सामा लिम्पियाधुराबाट निस्किएको नदीलाई नै काली नदीको उद्गम स्थल मानेको छ। यही सन्धिको आधारमा 1816 डिसेम्बर 11 मा नेपालको तत्कालीन राजाले ब्रिटिस कम्पनी सरकारसँगको सीमा सम्बन्धी समझदारले स्वीकार गरेको थियो। सभामुख महोदय, नेपाल सरकारको आधिकारिक धारणापछि भारतीय विदेश मन्त्रालयको प्रवक्ता जयसवालले भारत र चीनबीच लिपुलेख मार्फत सीमा व्यापार गर्न सन् 1954 देखि नै चलिरहेको प्रतिक्रिया दिएका छन्। जबकि सन् 1999 मा मात्रै तत्कालीन भारतीय विदेश मन्त्री जसवन्त सिंह चीनको भ्रमणको समयमा लिपुलेखलाई व्यापारिक नाका बनाउने गरी सम्झौता भएको कुरा 1999 जुन 18को टाइम्स अफ इन्डियाले छापेको थियो। सन् 1962 चीनसँगको युद्ध चर्किएपछि मात्रै भारतले उक्त स्थानमा आफ्नो उपस्थिति जनाएको छ। स्मरण रहोस्, युद्धको समयमा सुरक्षाको कारण देखाउँदै उक्त भूमिमा सैनिक पोस्ट स्थापना गर्न नेपालसँग अनुमति मागेको विषयलाई भारतीय अधिकारीहरूले भुल्नु हुँदैन। त्यसपछि त्यहाँबाट भारतीय सुरक्षाकर्मी हट्न मानिरहेको छैन। सभामुख महोदय, सम्माननीय प्रधानमन्त्रीज्यूको चीन र भारत भ्रमणको तालिका रहेको सार्वजनिक भएको छ। उक्त भ्रमणमा दुवै देशसँग यस विषयमा कुरा उठाउने विषयको विश्वास लिएको छु र उक्त भूगोललाई नक्सामा मात्रै नसमेटेर जनसङ्ख्यामा समावेश गराउने, त्यसको लागि उक्त ठाउँको जनगणना गर्ने, मालपोत र नापी कार्यालय मार्फत जग्गा धनी पूर्जा वितरण गर्ने, तिरो चलाउने र उक्त भूगोलको विकासको लागि प्राथमिकतामा राखेर बजेट।
सम्माननीय सभामुख महोदय, सरकारले संसदलाई छलेर के करका दरहरू हेरफेर गरेको समाचारहरू हिजो र आज सञ्चार माध्यममा आएका छन्। सम्मानित सभामुख महोदय, सुन तथा सुनको गरगहना लगायतका वस्तुमा विलासिता शुल्क 2% लगाएको थियो। त्यसैगरी समाचार अनुसार सलाईको काँटीमा भन्सार शुल्क काठ जो काठी बनाउन प्रयोग हुन्छ त्यसको महसुल घटाइएको कुरा आएको छ। किसमिस लगायतका सुक्खा फल, ग्रेप जुस कन्सन्ट्रेट वा फ्रुट जुस कन्सन्ट्रेटको अन्तशुल्क 35% घटाइएको, त्यसैगरी त्यसबाट बन्ने वाइनका अन्तशुल्कहरूमा 35% घटाइएको र त्यसै औषधि र प्याकेजिङ लगायतका प्रयोजनमा प्रयोग हुने बोतलमा लगाइएको 15% अन्तशुल्क घटाइएको जस्ता कुराहरू आएका छन्। संसद चलिराखेको छ, भर्खरै आर्थिक विधेयक पास भएको छ असार 30 गते दुवै सदनबाट। एक महिना बित्दै गर्दा पहिलो चौमासिकमै सरकारले यस प्रकारको हेरफेर गरेको छ। सभामुख महोदय, यसले गम्भीर ध्यानाकर्षण भएको छ हाम्रो दलको र यस प्रकारको संसदलाई छलेर र ट्याक्स सम्बन्धी अन्तर्राष्ट्रिय प्रिन्सिपल छ, सिद्धान्त छ कि taxation, no taxation without representation भन्छ। हाउस चलिराख्दा हाउस चाहिँ छलेर हाउसले पास गरेको विपरीत करका दरहरू हेरफेर गर्नु यो आर्थिक अपराध हुन जान्छ। सभामुख महोदय, यसरी हेर्दा सरकारले के भएको हो, किन गर्न खोजेको हो? कार्यपालिकालाई के अधिकारहरू दिएको छ कर ऐनले। खास गरी यसमा चाहिँ काबुभन्दा बाहिरका परिस्थितिहरू बन्यो या भवितव्य केही आइपर्यो भने त्यस अवस्थामा सरकारले करका दरहरू केही सामान्य हेरफेर गर्न सक्छ, संसदलाई जानकारी गराउनुपर्छ। तर यो चाहिँ बिना कारण पहिलो चौमासिकमै यो खालको हेरफेर भएको छ। यसमा सरकारले संसदलाई जवाफ दिनुपर्छ, माननीय अर्थमन्त्रीजीले जवाफ दिनुपर्छ र यो चाहिँ संसद छलेर जनतालाई ढाँटेर यो चाहिँ गर्न पाइँदैन। कि त आफ्नो अयोग्यता स्वीकार गर्नुपर्छ। भर्खरै आर्थिक ऐन पास भएको छ र एक महिना नबित्दै हेरफेर गर्ने यति धेरै गम्भीर विषयहरूमा कि आफ्नो अयोग्यता स्वीकार गर्नुपर्छ कि यसमा कुनै न कुनै स्वार्थ छ, स्वार्थको चलखेल भएको छ भन्ने कुरा हुन्छ। सम्मानित सभामुख महोदय, बरु चाहिँ फलफुल तरकारी जन्य उत्पादनको संरक्षण गर्नुपर्ने, हाम्रा आफ्ना किसानहरूलाई संरक्षण गर्नुपर्ने, गत बजेटमा त्यस सम्बन्धी 10% अग्रिम आयकर लगाइएको थियो, बरु त्यस्ता व्यवस्था गर्नुपर्छ हाम्रो आफ्नो कृषिलाई, कृषि उपजहरूको संरक्षणको लागि। त्यसबाट त्यतातिर सरकारको ध्यान छैन, अर्थमन्त्रीको ध्यान छैन, अरू नै ठाउँमा जो ध्यान गएको छ आपत्तिजनक छ। सरकारले संसदलाई जानकारी दिनुपर्छ, संसदलाई जानकारी गराओस्। म सम्मानित सभामुख महोदय मार्फत म यो ध्यानाकर्षण गराउँछु। धन्यवाद।
अहिले भर्खरै चर्चामा आएको छ लिपुलेख, कालापानी र लिम्पियाधुराबाट भारत र चीनबीच भएको सम्झौताको विषय। यसलाई सरकारले कूटनीतिक माध्यमबाट छिटोभन्दा छिटो समाधान गरोस्। संयोग छ सभामुख महोदय, सम्माननीय प्रधानमन्त्री केही दिनपछि चीनको पनि भ्रमण गर्दै हुनुहुन्छ र भारतको पनि भ्रमण गर्दै हुनुहुन्छ। त्यो बेला सरकार प्रमुखसँग, सरकार प्रमुखका नाताले यो समस्या समाधान गर्न दुवै देशका सरकार प्रमुखसँग नेपालको आफ्नो स्ट्यान्ड राखेर कुरा होस् र समस्या समाधान होस् भनेर माग गर्न चाहन्छु। यो यस्तो बेलामा हामी सम्पूर्ण नेपालीहरू कुनै पार्टीको कुनै जातिको नभई सम्पूर्ण नेपालको तर्फबाट आफ्नो स्वाभिमान र राष्ट्रिय एकताका लागि प्रस्तुत हुनुपर्छ र यस्तो कुरामा सरकारलाई साथ दिनुपर्छ र सरकारले पनि नेपालको सार्वभौमिक सत्ता र अखण्डताको पक्षमा अटुट भएर अटल भएर उभिनुपर्छ भनेर अनुरोध गर्न चाहन्छु सभामुख महोदय। यसै सन्दर्भमा केही दिन पहिला हामीले देख्यौँ सभामुख महोदय, चीनतिरबाट आएको भीषण बाढीले रसुवागढीमा एउटा ठुलो क्षति भयो। केही दिन पहिला त्यसै गरी सोलुखुम्बुमा एउटा ताल विस्फोटन हुँदा अर्को ठुलो क्षति भयो। यस्ता प्रकृति प्रकोपले हुने क्षतिप्रति हामीले सजगता अपनाउनु पर्ने हामीले महसुस गरेका छौँ सभामुख महोदय। नेपालको सीमा क्षेत्रमा जोडिएका चीनतर्फका केही ठुला हिमतालहरू छन्, जस्तो रसुवा र सिन्धुपाल्चोकको उत्तर सिमानामा नेपालको रेखाबाट करिब 8देखि 10 किलोमिटर दूरीमा फेक्सुको ताल भन्ने एउटा ठुलो ताल छ, त्यो पनि फुट्ने अवस्थामा छ भनेर सुन्नमा आएको छ। केरुङ नाकाबाट उत्तर सीमा रेखाको करिब 2-3 किलोमिटर रहेको ल्याङसोङ्गे ताल छ, त्यो पनि अप्ठ्यारो अवस्थामा छ भन्ने सुन्नमा आएको छ। मुस्ताङको उत्तर लोछाङपामा करिब 15 देखि 20 किलोमिटर टाढा रहेको ग्यालिङसो भन्ने ताल छ सभामुख महोदय, त्यो पनि अलिकता अप्ठ्यारो अवस्थामा छ भन्ने सुन्नमा आएको छ। यी मुख्य ताल बाहेक हाम्रो उत्तरतर्फ हिमाली सीमा क्षेत्रमा रहेका जिल्लाहरू मुगु, हुम्ला, डोल्पा, मुस्ताङ, मनाङ, ताप्लेजुङ, सोलुखुम्बु सीमा क्षेत्रमा विभिन्न खालका जोखिमपूर्ण तालहरू रहेका छन्। यस्ता तालहरूको बारेमा नेपाल सरकार र चीन सरकारबीच एउटा सहमतिमा अनुगमन गर्ने र त्यसलाई निराकरण गर्न र निरूपण गर्नका लागि आवश्यक छलफल दुई देशका बीच गर्नुपर्ने।
सम्माननीय सभामुख महोदय, नेपालको लिपुलेख भएर भारत चीनले व्यापार गर्ने कुरो नेपाललाई मान्य छैन। लिपुलेख हाम्रो अविच्छिन्न भूभाग हो। यसमा सरकारले गरेको कूटनीतिक पहलको लागि धन्यवाद र हाम्रो भूमि फिर्ताको लागि अझ दरिलो कूटनीतिक पहलको लागि सभामुख मार्फत नेपाल सरकारलाई अनुरोध गर्दछु। साथै उखु किसानहरूले राज्यबाट पाउनुपर्ने अनुदान तुरुन्त निकासा गर्न र उखु किसानहरूले पाउने अनुदान सम्बन्धमा मन्त्रीहरूले एकअर्कालाई जिम्मेवारी देखाउनुभन्दा किसानहरूको मागप्रति सकारात्मक पहल तथा उखुमा दिँदै आएको अनुदानलाई निरन्तरता दिन म सभामुख मार्फत नेपाल सरकारसँग जोरदार माग राख्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, नेपालको स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता र स्वाभिमानलाई आँच पुग्ने गरी चीन र भारतले नेपालको भूमि लिपुलेख मार्ग प्रयोग गर्ने गरी दुई देशबीच भएको सहमति नेपाललाई सही हुने छैन। नेपालको सहमति बिना दुई देशले हाम्रो भूमि प्रयोग गर्ने कुरा सार्वभौम सम्पन्न मुलुकलाई स्वीकार्य छैन। भूगोलमा सानो र ठुलो छौँ, तर सार्वभौम सम्पन्न छौँ। भूभाग सम्बन्धी दाबीहरू कुनै पनि ऐतिहासिक तथ्य र प्रमाणमा आधारित छैनन्। केवल एकतर्फी कृत्रिम दाबीको प्रयास नेपाललाई स्वीकार हुँदैन। सत्तापक्ष र विपक्षमा रहेका हामी पुनः एकपटक राष्ट्रिय एकतामा जुटौँ, साथै दुवै छिमेकी मुलुकसँग कूटनीतिक पहल गर्न ढिलो गर्नु हुँदैन। सभामुख महोदय, यस सम्मानित संसदमा पटक पटक उपसभामुखलाई आतङ्कित र अपमानित गर्ने काम गरिँदैछ। म त्यस्तो गतिविधिको विरोध गर्दछु। केही 2 महिनादेखि दुई दलले संसद बहिष्कार गरिरहेछ। अर्कोतिर सरकार भने 2.5 वर्ष अगाडिको मिति सार्ने पत्रलाई चटकेले।
सम्माननीय सभामुख महोदय, लिपुलेख, लिम्पियाधुरा र कालापानी ऐतिहासिक तथ्यको आधारमा विगतदेखि नेपालकै भूमि हो, तर विगत 62 वर्षदेखि यो नेपाली भूभागलाई विवादित बनाइएको छ। हामीले विगतमा नेपालको नक्सामा समेत यो भूभागलाई समेटेर नक्सा प्रकाशित गरिसकेका छौँ। यो भूभाग नेपाल, भारत र चाइनाको त्रिपक्षीय सामरिक महत्त्वको क्षेत्रभित्र पर्दछ। तर अहिले आएर नेपाली भूभागको सन्दर्भमा नेपालसँग कुनै छलफल नगरी भारत र चाइनाले व्यापारिक प्रयोजनका लागि जुन सहमति गरेका छन् त्यो हामीलाई किमार्थ स्वीकार्य छैन। म सम्मानित सदनबाट सबैलाई अनुरोध गर्न चाहन्छु कि तुरुन्तै नेपाल सरकार प्रमुख प्रतिपक्ष सहित सबै राजनैतिक दलहरूले एउटै सङ्कल्प गर्न पर्यो कि हाम्रो भूभाग हामी किमार्थ दिन सक्दैनौँ। भौगोलिक अखण्डताको विषयमा सत्तापक्ष, प्रतिपक्ष वा कुनै दल भन्ने हुँदैन। त्यसकारण सम्मानित प्रधानमन्त्रीको नेतृत्वमा यो समस्या समाधानको पहल गरियोस्। सम्मानित सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, आज सार्वभौम र स्वाधीन राष्ट्र नेपाल र नेपालीहरूमा चिन्ता र चासोले सताएको छ। सन् 1816 अर्थात् विक्रम सम्वत 1872 मा ब्रिटिस इस्ट इन्डिया कम्पनी र नेपाल राजतन्त्र सरकारको बिचमा तत्कालीन सुगौली सन्धि भयो। त्यसले भारत र नेपालको सीमा र नक्सा को एउटा सीमाङ्कन गरेर आधिकारिक दस्तावेज नै छ, त्यो इतिहासले बोल्छ। तर भारत तदुपरान्त आजसम्म नेपाललाई हेप्ने र मिच्ने काम गरि नै रहेको छ। त्यसको उदाहरण भर्खर हाम्रो सामु छ लिपुलेख र लिम्पियाधुरा। ल त्यसको बाटो बनाउँदै भारत र चीनको एउटा व्यापार सम्झौता अघि बढाएको छ, तर नेपाल सरकारलाई कुनै यसको अनभिज्ञ नै छ। तर त्यसपछि नेपालले जुन अर्को आफ्नो प्रतिक्रिया दियो त्यो पनि सुनिरहेको छैन। तसर्थ कुनै पनि कुरा नेपालको कुनै नसेप।
नेपालसँग कुनै सहमति नलिई नेपाली भूमि लिपुलेख हुँदै सीमापार व्यापार गर्न गरेको सहमतिले नेपालको सार्वभौमिकतामाथि अतिक्रमण भएको छ। लिपुलेख सहितको क्षेत्र नेपालको हो। यो भूमिमाथिको अतिक्रमण नेपाल र नेपालीलाई स्वीकार्य छैन। नेपालको सार्वभौमिकताको रक्षाका लागि सम्पूर्ण नेपालीहरू एक ढिक्का रहेका छन्। यस विषयमा दुवै छिमेकी मुलुकसँग कूटनीतिक माध्यमबाट नेपालको स्पष्ट धारणा राखी समस्या समाधान गर्न नेपाल सरकारले कस्तो पहल बढाएको छ? सम्माननीय प्रधानमन्त्रीज्यूसँग जवाफको माग गर्दछु। सभामुख महोदय, सत्तासीन दलहरूले संवैधानिक परिषदमा बहुमत पुर्याउन उपसभामुख इन्दिरा राणाको पटक पटक हुर्मत लिने काम गरिरहेका छन्। एकै प्रकृतिका घटनामा आफ्नालाई जोगाउने र विपक्षलाई फसाउने सत्ताको कुरूप चरित्र उदाङ्गो भएको छ। सामाजिक सेवामा समर्पित अन्तर्राष्ट्रिय स्तरमा ख्याति कमाएको महिलाले कतिपटक अग्नि परीक्षा दिनुपर्ने हो? विपक्षको विरुद्धमा सत्ताको प्रतिशोध कहिलेसम्म चल्छ? यसतर्फ सोचौँ। धन्यवाद। लाल सलाम।